कुनै बेला पूर्वबाट मौलाएका समाजवाद साम्यवाद ओझेलमा पर्न लाग्दा फेरि एकपटक पूर्वबाट हर्कवाद उदाएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्नै नामलाई वादसँग जोडेर जन्म दिएको हर्कवाद यस्तो एउटा वाद हो जसलाई सबैलाई श्रमसँग जोडिनुपर्छ भन्ने कुरालाई प्राथमिकता दिन्छ। यसपटकको निर्वाचन पूर्वबाट समाजवाद र साम्यवादका नारा कमजोर भइरहेका बेला हर्कवादको स्वर उच्च हुन पुगेको छ। अब 5 वर्षसम्म प्रतिनिधि सभामा 7 जना सहयोद्धाका साथ हर्कले आफूलाई कसरी प्रस्तुत गर्छन्, त्यसैले धरानबाट जन्मिएको श्रम संस्कृति पार्टीको राजनैतिक भविष्य निर्धारण गर्नेछ। यसपटकको निर्वाचनको परिणामले धेरैलाई आश्चर्य पारेको छ। जनता परिवर्तनको पक्षमा छन् भन्ने आंकलन त धेरैले गरेका थिए, तर परिणाम यस्तो नै एकहोरो आउला भन्ने चाहिँ कमैलाई लागेको थियो। रास्वपा पहिलो पार्टी बन्ने वा हदसेहद भए पनि मुस्किलले बहुमतसम्म ल्याउन सक्ला भन्ने कि आंकलन गर्नेहरूको संख्या थोरै थियो, तर परिणाम यस्तो नआयो, सबैलाई चकित मात्र पारेन। रास्वपा 2/3 पुग्न 2 सिटले मात्रै पछि रह्यो। रास्वपाको 2/3 नजिकको मतका लागि चर्चा रवि र बालेनको मात्रै होइन, यसपटकको निर्वाचनपछि हर्क साम्पाङको पनि चर्चा त्यति नै चुलिएको छ। हुन त सामाजिक सञ्जाल, चिया पसलदेखि मिडियाहरूमा पनि हर्कको जति चर्चा हुनुपर्ने थियो त्यति चर्चा नभएको राजनैतिक विश्लेषकहरू बताउँछन्। वास्तवमा नै भन्ने हो भने जनताले पार्टी फेरेका होइनन्, मत मात्र फेरेका हुन्। तर पूर्वबाट उदाएको हर्कवाद र चुनाव चिन्ह घन्टीमा आएको मतलाई एउटै डालोमा राखेर विश्लेषण गर्दा हर्कलाई होइन, श्रम संस्कृति पार्टीमाथि नै अन्याय हुने कतिपयको विश्लेषण छ। धराने जनताका कुरालाई सडकमा एक्लै उठाउँदै हिँडेका हर्कले धरानलाई पिरोल्ने खानेपानी समस्यालाई मुख्य मुद्दा बनाएका थिए। पुराना राजनैतिक दलका ठूला ठूला आमसभा र जुलुसका छेउबाट एउटा टेम्पोमा माइक राखेर आफ्नो प्रचार गर्दै हिँड्ने हर्क स्वतन्त्र उम्मेद्वार भएर धरान उपमहानगरपालिकाको मेयर पदमा चुनाव लडेका थिए। हर्कले चुनाव जित्ने आंकलनसम्म गर्ने मान्छे त्यो बेला पाउन मुस्किल थियो, तर जब परिणाम घोषणा भयो सबैले एकपटक जिब्रो टोके। धरानको मेयर भएपछि हर्क सामाजिक सञ्जाल सञ्चार माध्यमदेखि सार्वजनिक रूपमा नै चर्चा र विवादमा रुमलिरहे। सामाजिक सञ्जालमा आउने उनका राज्य व्यवस्थालाई व्यङ्ग्य गरेका गीत हुन् वा स्ट्याटस दुवै चर्चा र विवादमा परिरहन्थे। हर्क त्यो बेला सबैभन्दा बढी चर्चामा आए जुन बेला देश जेनजी विद्रोहको आगोमा जलिरहेको थियो। धरानबाट गाडी चढेर काठमाडौँ पुगेर हर्कले आफूलाई प्रधानमन्त्री बनाउन सिधै आग्रह गरे। त्यसपछि हर्क तिमी घर फर्क अनि 84लाई पर्ख भन्नेहरू धेरै थिए। त्यही दिनदेखि हर्कले राष्ट्रिय राजनीतिको यात्रा सुरु गरेका हुनुपर्छ। त्यही बेला उनले अब आफू मागेर होइन, जनतासँग गएर यो देशको प्रधानमन्त्री बन्ने बाचा सामाजिक सञ्जालमा गरे। जेनजी विद्रोहपछि बनेको सरकारले फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचनको मिति तोक्यो। धेरैले हर्कलाई अरूसँग मिलेर जान आग्रह गरे। उनी जस्तै स्वतन्त्र उम्मेद्वार भएर काठमाडौँ महानगरपालिकाको मेयर जितेका बालेन शाह राष्ट्रपामा प्रवेश गरे, तर हर्कले हिम्मत हारेनन्। 2082 साल असोज 12 गते आफ्नै अध्यक्षतामा श्रम संस्कृति पार्टी नै दर्ता गरे। मेयर पदबाट राजीनामा गरेर पार्टी संगठन विस्तारमा निस्केका हर्कले कोशी प्रदेशका विभिन्न जिल्लाहरूमा निकै ठूलो प्रदर्शन गरेका थिए। यस पटकको निर्वाचनमा श्रम संस्कृति पार्टीले कोशी प्रदेशका 3 निर्वाचन क्षेत्रबाट मात्र प्रत्यक्षतर्फ जित निकालेको छ। तर कोशी प्रदेशका अधिकांश जिल्लाहरूको श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोले पुराना भनिएका सबै दलहरूलाई निकै राम्रो चुनौती दिएको छ। समानुपातिक मतका आधारमा त श्रम संस्कृति कोशीमा दोस्रो भएको छ। यहाँ रास्वपा पहिलो भएको छ भने काङ्ग्रेस र एमाले तेस्रो र चौथो भएका छन्। अघिल्लो संसदको तेस्रो ठूलो दल माओवादी केन्द्र सहित विभिन्न 22 दल मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी त झन कोशीमा 1 लाख मत पनि कटाउन सकेको छैन। काङ्ग्रेस र एमालेका धेरै उम्मेद्वारहरू माटोले मत काटेका कारण आफ्नो पराजय भएको निष्कर्ष निकालिरहेका छन्। त्यति मात्र होइन, अबको राजनीतिक यात्रामा कोशी प्रदेशका अधिकांश जिल्लाहरूका काङ्ग्रेस र एमाले मात्रै होइन, नेपाली कम्युनिस्ट पार्टीका लागि पनि श्रम संस्कृति पार्टी चुनौतीका रूपमा देखा परेको छ। यो पार्टीले जातीय मतलाई एकीकृत गर्दा पहिचान पक्षधरहरूको आकर्षण माटोतर्फ देखिएको छ। काङ्ग्रेस, एमाले जस्ता पुराना पार्टीका सभापति र अध्यक्षहरूले नै हार बेहोर्नु परिरहेका बेला 5 महिना अघि मात्र खुलेको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुनसरी 1बाट जित निकाल्न सफल भए। यसैगरी खोटाङ जिल्लाबाट श्रम संस्कृति पार्टीका उम्मेद्वार आरएन राई विजयी भएका छन्। उता भोजपुरबाट श्रम संस्कृति पार्टीकै उम्मेद्वार ध्रुवराज राई नेकपा एमालेका उम्मेद्वार शेरधन राईलाई पराजित गर्दै विजयी भएका छन्।
यसका अलावा कोशीका धेरै पहाडी जिल्लाहरूमा यो पार्टी दोस्रो स्थानमा आएको छ। श्रम संस्कृति पार्टी समानुपातिकतर्फ 3,85,902 मतका साथ राष्ट्रिय पार्टी बन्न सफल भएको छ। प्रत्यक्षतर्फ 3 गरी समानुपातिका 4 सहित अब श्रम संस्कृतिबाट प्रतिनिधि सभामा 7 जना सांसद हुनेछन्। धरान लामो समयदेखि नेपालको वामपन्थी आन्दोलनको उर्वर भूमि मानिन्थ्यो। यहाँबाट कम्युनिस्ट आन्दोलनको विस्तार भयो। यहाँका जनताले कम्युनिस्ट नेताहरूलाई निरन्तर जिताए र यही क्षेत्रलाई लाल किल्लाको रूपमा पनि चिनियो। तर इतिहास स्थिर हुँदैन, समयसँगै राजनैतिक चेतना र जनअपेक्षा पनि बदलिन्छ। यही परिवर्तनको लहरमा धरानबाट एउटा नयाँ राजनैतिक प्रयोग सुरु भयो, हर्कराज साम्पाङ राईको उदय र त्यसबाट विकसित हर्कवाद। हर्कराज साम्पाङले आफ्नो कार्यशैलीबाट फरक राजनैतिक संस्कृतिको अभ्यास सुरु गरे। श्रमलाई सम्मान गर्ने, नेताभन्दा नागरिकलाई अघि राख्ने र विकासलाई जनसहभागितासँग जोड्ने अभियानले उनलाई लोकप्रिय बनायो। पानीको स्रोत खोज्ने अभियान, वृक्षारोपण, सरसफाई तथा स्वयंसेवी श्रम अभियानले धरानमा एउटा नयाँ सामाजिक राजनैतिक वातावरण सृजना गर्यो। यही अभ्यासलाई धेरैले श्रम संस्कृतिको रूपमा बुझ्न थाले। त्यसै अवधारणाबाट प्रेरित भएर श्रम संस्कृति पार्टीको गठन भयो। स्थानीय स्तरको अभियानबाट सुरु भएको यो प्रयास बिस्तारै सङ्गठित राजनैतिक रूप लिँदै गयो। राजनीतिमा सामाजिक आधार अत्यन्त महत्त्वपूर्ण हुन्छ। विगतमा वामपन्थी आन्दोलन मजदुर र किसान वर्गमा आधारित थियो। काङ्ग्रेस लोकतान्त्रिक आन्दोलनको आधारमा उभिएको थियो। अहिले श्रम संस्कृति पार्टीले श्रम र जनसहभागितालाई आफ्नो आधार बनाउने प्रयास गरिरहेको देखिन्छ। यदि यो अवधारणा व्यवहारमा सफल भयो भने यो दलले भविष्यमा अझ बलियो स्थान बनाउन सक्छ। धरानले कुनै समय कम्युनिस्ट आन्दोलनलाई मलजल गरेर देशभर फैलाएको थियो। आज त्यही धरानले अर्को नयाँ राजनैतिक प्रयोगको सुरुवात गरेको छ। इतिहासको यही निरन्तरता नै लोकतन्त्रको सुन्दर पक्ष हो। जहाँ परिवर्तन सम्भव हुन्छ र जहाँ जनताको इच्छा अन्ततः निर्णायक बन्छ, पूर्वबाट उदाएको हर्कवाद अहिले एउटा राजनैतिक सङ्केत हो। भोलि यो ठूलो आन्दोलन बन्छ कि केवल क्षणिक लहरमा सीमित रहन्छ भन्ने विषय चाहिँ अब संसदमा प्रतिनिधित्व गर्ने हर्कसहितका 7 सांसदहरूले खेल्ने भूमिकाले निर्धारण गर्नेछ।